यो दृश्य हामीले ट्रमा सेन्टर प्राङ्गणबाट देखाइरहेका छौँ। बद्री रिजाल ट्रमा सेन्टरका डाक्टर हुनुहुन्छ।
Ma'am, please, ma'am, please, please, ma'am.
उहाँबाट।
प्रधानमन्त्रीज्यू उता हुनुहुन्छ। झन्डै 50 मिनट घाइतेहरूलाई भेटेर, घाइतेका आफन्तीहरूलाई भेटेर, मृतकका आफन्तीहरूलाई भेटेर नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की गाडी चढिसक्नु भएको छ। राष्ट्रिय ट्रामा सेन्टरको दृश्य हो यो, तपाईँलाई हामीले देखाइरहेका छौँ। गाडी चढिसक्नु भएको छ राष्ट्रिय ट्रामा सेन्टरको दृश्य हो यो, तपाईँलाई हामीले देखाइरहेका छौँ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यो दृश्य राष्ट्रिय ट्रामा सेन्टर।
बिरामीहरूले चाहिँ यही देशको बारेमा कुरा गर्नुभएको थियो र राम्रोसित केयर गर्नुहोस् भन्ने कुरा भयो। खास अरू चाहिँ अब बिरामीलाई नै राम्रो चाँडो उपचार गरेर पठाउनुहोस्, ठिकै छ भन्ने कुरा भयो, त्यस्तो केही छैन। अरू चाहिँ वार्डमा र एचडियुमा गरेर हुनुहुन्छ र त्यसमध्ये अब आइसियुको बिरामी दुईजना अलिकति क्रिटिकल हुनुहुन्छ र अरू बिरामीहरूको हेल्थ इम्प्रुभिङ छ र घाउ र जस्तो के भन्छ भने कम्पाउन्ड फ्र्याक्चर भन्छ हामीले, घाउ भएर अनि त्यही ठाउँमा भाँचिएको हुनाले त्यो घाउ अलिकति इम्प्रुभ नभएसम्म, हल्का ठिक नभएसम्म अपरेसन गरेर पाता हाल्नु मिल्दैन, घाउ फेरि पाक्छ, इन्फेक्सन हुन्छ भनेर हामी ड्रेसिङ गरेर डिब्राइडमेन्ट भन्छ, सफा गरेर चाहिँ डेली जस्तै सफा गरेर बिरामीको घाउ ठिक भइसकेपछि हामी अपरेसन गर्छौँ। जति सक्दो चाँडो प्रायोरिटीमै राखेर चाहिँ घाइतेहरूको उपचार भइरहेको छ।
जस्तो मृतकको सङ्ख्या हिजो 8 थियो भने आज कति छ सर?
जस्तो हाम्रो ट्रमा सेन्टरमा पहिलो दिन आउँदाखेरि 3जना त ब्रड डेडै हो, अनि उपचार यहीँ इमर्जेन्सीमै उपचार गरेरमा 5जना बित्नुभएको हो। त्यसपछि अहिलेसम्म हाम्रोमा यहाँ त मोर्टालिटी छैन, डेड हुनुभएको छैन।
डाक्टर साहब, प्रधानमन्त्रीको केही धारणा आयो यसमा?
होइन, उहाँले अब बिरामीहरूले चाहिँ यही देशको बारेमा कुरा गर्नुभएको थियो र राम्रोसित केयर गर्नुहोस् भन्ने कुरा भयो। खास अरू चाहिँ अब बिरामीलाई नै राम्रो चाँडो उपचार गरेर पठाउनुहोस्, ठिकै छ भन्ने कुरा भयो, त्यस्तो केही छैन।
तत्काल बिरामीहरूको उपचारको अवस्था के हो सार्वजनिक प्रत्येक हस्पिटललाई भन्नु पर्थ्यो, त्यो विषय उहाँको निर्णयमा छैन। आज उहाँ भेट्न आउँदा जुन तामझाम छ नि, यो हिजोदेखिको परम्परागत शैली छ। यो तामझाममा प्रधानमन्त्री आउँदै हुनुहुन्छ के भनेर यो हस्पिटलमा यो तामझाम गर्ने बेला होइन कि उहाँ सुरुक्क आएर चाहिँ बिरामीको अवस्था के छ भनेर यहाँ कमजोरी देखिए, बिरामी उपचारहरूमा हस्पिटलको अलिकति चाहिँ नपुगेको जस्तो देखियो भने तत्काल फायर ओपन गर्नुपर्ने बेला हो के।
जे होस् आउँदै हुनुहुन्छ, फाइल ओपन गर्नु होला, तपाईँले जे भन्नुभएको छ नि त्यो गर्नुहुन्न भन्ने तपाईँले अहिले भन्न मिल्छ?
तर आउँदै यस्तो छ होइन, यस्तो छ तामझाम साथ आउने र तामझाम होइन,
होइन, तामझाम जस्तै हामी मिडियाकर्मी आयौँ, तपाईँहरू आउनुभयो नि, उहाँले बोलाएको हो, उहाँले बोलाएको हो।
यस्तो छ उहाँले होइन, उहाँले बोलाएको हो, उहाँले यसो गरे भने जस्तो तामझाम कसरी अहिलेसम्म विकसित घटनाक्रम भएको छ भने यहाँ प्रधानमन्त्री आउँदै हुनुहुन्छ भनेर जहाँ थाहा दिइसकेपछि पछि बिरामी भेट्न आउने आफन्तजनदेखि सबै मान्छेलाई गेटमा रोकिसकेपछि मान्छेमाथि मान्छे थपेर जुन तामझाम देखाउने जुन हाम्रो पुरानो प्रवृत्ति र पुरानो संस्कार छ त्यसैको यो चाहिँ सधैँभरि हुने चाहिँ ऊ त्यसैको निरन्तरता हो भन्ने लाग्छ मलाई।
सुशीला कार्कीले पदभार ग्रहण गर्नु भएको छैन, प्रधानमन्त्री भएको भोलिपल्ट अस्पतालमा आउनु भएको छ। जो व्यक्तिहरू शहीद भएका थिए उनीहरूलाई उनीहरूको सान्त्वना दिन आउनु भएको छ, आफन्तले भेट्न आउनु भएको छ, घाइतेको मलम बनिदिन आउनु भएको छ। यो सराहनीय काम होइन र तपाईँ अर्कै कुरा गर्नुहुन्छ फेरि।
यस्तो छ, तपाईँले जुन सोध्नुभयो यो पत्रकारिताको धर्मबाट सोधिरहनु भएको छ। उहाँले जुन पदभार ग्रहण गर्नुभएको छ, उहाँले शपथ खाएपछि शपथ स्थलबाट निक्लेपछि उहाँ सिधा हस्पिटल आउनुपर्थ्यो। यदि उहाँले चाहिँ यो पहिलो प्राथमिकता जुन जेनजी आन्दोलनले म प्रधानमन्त्री भएँ पहिला घाइते मेरो प्राथमिकता हो भन्ने हो भने उहाँले अहिले 24 घन्टा कुर्नु पर्दैन थियो।
म चाहिँ बेलुकी आउनु पर्थ्यो,
होइन, उहाँले यदि यसलाई नै उहाँले पहिलो प्राथमिकतामा राख्नु भएको थियो भने उहाँ पहिलो कार्यक्रममै उहाँले बेलुका शपथ ग्रहण सकेपछि यहाँ आउनु पर्थ्यो।
ढिला भयो।
ढिला भयो भन्नुभन्दा नि उहाँले अब यसै गरी नै गुजारा चलाउने हो। जेनजी आन्दोलनको जुन एजेन्डा त्यो उहाँबाट पुरा हुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँ त्यसपछि जेनजी आन्दोलनको तपाईँ समर्थन कि असमर्थन?
जेनजी आन्दोलनको सुरुदेखि म आफै छु र यही हस्पिटलको डाइरेक्टरसँग पनि बुझ्न सक्नुहुन्छ, जेनजी आन्दोलनको पहिलो घाइते यो हस्पिटल ल्याउने पात्र मै हुँ।
कस्तो थियो माहौल, कतिजना व्यक्तिहरूभित्र हुनुहुन्छ घाइतेहरू?
त्यो दिन करिब 3 बजेपछि यहाँ प्रहरीले हस्तक्षेप गरेर कोही पनि तपाईँको व्यक्तिभित्र बस्न दिइएको थिएन। 23 गतेको जुन यहाँ करिब करिब 12:45 बजे घाइते बिरामी छिर्नु भएको होला जस्तो लाग्छ मलाई।
त्यसपछि तपाईँको यहाँ कोही मान्छे पनि छिर्न नदिइसकेपछि र मैले चाहिँ तपाईँको प्रत्येक एम्बुलेन्सबाट बिरामी आउँदा त्यो यहाँको सेक्युरिटी गार्डहरूसँगै एम्बुलेन्समा बिरामी हाल्दै भित्र लाँदै यहाँबाट एम्बुलेन्सबाट ओह्राल्दै गरिरहेको कारणले म बेलुका 7:30 बजीसम्म यस हस्पिटलमा छु। त्यति बेलासम्म तपाईँको यो सामान्य घुँडाभन्दा तलतिर गोली लागेको र घाइते मानिसहरूलाई यता ओपिडीमा राखिएको, अगाडि राखिएको थियो, सुताइएको थियो भने क्रिटिकल अवस्थाको बिरामी भित्र हालिएको थियो। त्यति बेला हामी 56 जना बिरामी भित्र हुनुहुन्थ्यो ट्रमा सेन्टरको इमर्जेन्सी होइन।
अहिले कति छ मृतकको सङ्ख्या, कति छ यहाँ घाइतेको सङ्ख्या कति छ आज अहिले कुरा गर्दाखेरि?
र त्यो दिन तपाईँको चाहिँ होइन, त्यसपछि म यो हस्पिटल आएको थिइनँ बाइसदेखि।
तपाईँ त्यो दिन हस्पिटलमा आएको एउटा मानवताको हिसाबले हो।
त्यो दिनभरि त्यो दिन म आफू आन्दोलनमा सँगै छु। जेनजी आन्दोलन यो देशको भ्रष्टाचार विरुद्धको आन्दोलन हो, आन्दोलन साझा हुन्छ भनेर म त्यो आन्दोलनमा थिएँ। र त्यसपछि घाइते भएपछि घाइते बचाउनु पहिलो प्राथमिकता हो भने घाइते बोकेर म हस्पिटल भएपछि दिन एउटा पछि अर्को घाइते आउने क्रम भएपछि म आन्दोलनमा थप हुन सकिनँ। भोलिपल्ट दिनभरि म आन्दोलनमै रहेँ। त्यसपछिको परिस्थितिले र त्यो दिनै सरकारले सम्पूर्ण उपचारहरू चाहिँ नेपाल सरकारले गर्छ भनेर जब बोलिसकेपछि र त्यसपछिको घटनाक्रमले यता आउने भन्दा राजनीतिक घटनाक्रमको मुभमेन्ट अर्को भयो र बुझ्ने क्रममा बुझिरह्यो बिरामीको उपचार नियमित भइरहेछ भनेर अहिले यतिजना इमर्जेन्सी के अरे हस्पिटलमा भर्ना हुनुहुन्छ बिरामी भन्ने चाहिँ एकुरेट मलाई थाहा छैन।
तपाईँ जेनजीको आन्दोलनमा हुनुहुन्थ्यो, मुद्दालाई समर्थन गर्नुहुन्छ भन्नुभयो नि। अन्तरिम प्रधानमन्त्री सुशीला कार्की, चुनावी प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री के असफल कि सफल ठ्याक्कै भन्नुहोस्। तपाईँले त नचाहेको देखियो नि तपाईँको भनाइले त, नचाहेको प्रधानमन्त्री बन्नु भएको जस्तो देखियो नि तपाईँको हिसाबले त।
यस्तो छ, नचाहे होइन, यस्तो छ होइन, नचाहेको भने हाम्रो कुरा के हो भने जो नेपालको सत्तासँग टेस्टेड नभएको मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा। र उहाँ यो देशको सर्वोच्च अदालतमा उहाँले गर्नुभएको मुद्दा फैसला, उहाँले गर्नुभएका त्यतिखेरका चिजहरू र उहाँले चाहिँ सार्वजनिक सवारी साधनलाई प्राइभेट सवारी साधन बनाएर पनि चल्नुभएका कुराहरू बजारमा आएको छ।
उहाँ टेस्टेड हो र? उहाँ टेस्टेड हो र?
उहाँ टेस्टेड होइन भनेर तपाईँहरू पत्रकार साथीहरू कसरी भन्नुहुन्छ?
तर प्रमाणसहित भन्दै हुनुहुन्छ कि आरोपमाथि आरोप लाउँदै हुनुहुन्छ?
होइन, सुन्नु न, आरोपमाथि आरोप र प्रमाणसहित भन्ने कुरो नि तपाईँको यो देशमा जति भ्रष्ट गरे नि कुन चाहिँ प्रमाणले भ्रष्टाचार भनेर भएका छन्? तपाईँको अख्तियारले प्रमाणसहित लाँदा विशेष अदालतले कुन चाहिँ प्रमाणको खिल्ली उडाउँछ? तपाईँको चाहिँ कुनै घटनाक्रममा मान्छे मारिएका चिज लाँदा चाहिँ यही अदालतले तपाईँको गर्छ भने प्रमाण कसरी आउँछ?
तर जे होस् विषम देशको विद्यमान विषम परिस्थितिमा नेतृत्व दिनुभएको छ, देश बचाउनु भएको छ, संविधान बचाउनु भएको छ भनिसकेपछि हामीले प्रतीक्षा गर्नु परेन, हेरेर पर्ख स्थिति होइन यति बेला।
प्रमाण तर उहाँले सुन्नु न, होइन होइन, यस्तो छ, होइन होइन, हेर र पर्खको नीति जुन हजुरले भन्नुहुन्छ नि, हाम्रो युवामा हेर र पर्खको नीति भन्ने र तपाईँको आन्दोलनबाट आउँदा कोही टुप्लुक्क टिपेर आउने र आन्दोलनको पेरिफेरीमा मौन बस्ने नै यो देशको आन्दोलन र शक्ति सङ्घर्षमा जहिले पनि यिनीहरूले नै अप्ठ्यारो पारिरहेको देखिन्छ। जस्तो जनयुद्धको घटनाक्रमलाई पनि हेर्न सकिन्छ र अहिलेको जेनजी आन्दोलन नै त्यही परिदृश्य हो।